ए बाबु, त्यो राम्रो खिर बनाएर तपाईँको सामने राखिदियोस् हगि, तपाईँले जिन्दगीमा खिर भनेको चिजै नदेखेको हुनाले त्यो खिर कति स्वादिलो छ, त्यो खिरले कति फाइदा गर्छ तपाईँलाई त केही थाहा हुँदैन, किन खिर खाएकै छैन तपाईँले, सामने राखिदिएछ खाजा भने त्यो स्वाद कस्तो छ के छ स्वाद थाहा छैन भने त्यस्तै भएको छन् अहिलेका दलहरू।
हजुर। छैन। हो। हजुर।
अहिले त घुस खाने मान्छेहरूको कुरा गरेर साध्य छैन। प्रधानमन्त्री कुनै पनि प्रधानमन्त्री चोखो छैन बाबु, खोदलेर ल्यायो भने, र कुनै पनि मन्त्री चोखो छैन। त्यो बेलाका पञ्चलाई कालो पञ्चे भन्छ, एउटालाई पनि कालो पञ्चे बनाउनु सक्या होइन। जेल हाल्नु पर्यो नि त कालो पञ्चेलाई, कालो काम गरेको देखाउनु सक्नु पर्यो। यदि कालो काम गरेछ भने म चाहिँ पञ्च भएको हुनाले दङ्ग छु, खुस छु कि यो दलहरूले एउटा पनि पञ्चलाई भ्रष्टाचारी बनाउन सकेन।
हजुर।
सहकारीको पैसा खाएको ठहरिएपछि मात्रै अनि डिपोजिट राख्ने, अदालतले डिपोजिट राख्नु भन्छ, नभएदेखि पैसा नखाएको ठहरिएको मान्छेलाई डिपोजिट राख भन्छ। तपाईँहरूले पुरै प्रतिशोध, त्यसै प्रतिशोध हुन्छ। केपी ओली जस्तो बन्नलाई, पुष्पकमल दाहाल जस्तो बन्नलाई, शेरबहादुर देउपा जस्तो बन्नलाई, सबै काङ्ग्रेसका ती काम गरिरहेका मान्छेहरूलाई लपक्क पारेर बेरेर एक डल्ला बनाएर आफू हिरो बनिरहेछ।
हो।
यो सबै प्र्याक्टिसले हो, काम गरेर हो, सिक्दैछन् यिनीहरू। देशको परिस्थिति नबुझिकन कसैले पनि आफ्नो हुनर देखाउन सक्दैन। जनप्रिय भएका मान्छेलाई लछार्छ भने अनि त्यो केपी ओलीको आरती उतार्छ त जनताले। त्यत्रो शिक्षकहरूको आन्दोलन हुन दियो महिनो,
हो। हो।
त्यसरी त्यत्रो शिक्षकहरू, शिक्षक भनेको त एउटा शिक्षाको समूह बनाउने यन्त्र हो भने त्यस्तोलाई त्यसरी महिनौ दिन तक 32-33 दिन तक आन्दोलनमा झुन्डै राख्यो।
हो। हो। हो।
यस्ता कामहरूमा तत्परता देखाएर छिटो समाधान गरेर जनप्रिय हुने काम गर्नुपर्छ राजनीति गर्ने व्यक्तिले। म त्यसैले भन्छु सिक्दैछन् यिनीहरू भनेर।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ भद्रघले आमा हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोड्नेछौँ। आमा, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु बाबु।
कसरी दिनचर्याहरू बिताइरहनु भएको छ यहाँले पछिल्लो समय
बाबु बुढा भयो, सब रङ्ग गयो, अघान भयो, परदेश अब।
है? जे होस् खुसी हुनुहुन्छ, आरामदायी तरिकाले दिनहरू बितिरहेछ।
है,
जे होस् खुसी हुनुहुन्छ, आरामदायी तरिकाले दिनहरू बितिरहेछ।
भगवान्ले माया गरेका छन् बाबु। हाम्रा काठमाडौँको मेयरले माया नगरे तापनि भगवान्ले साह्रै माया गरेकी मान्छे, यस कारणले आनन्दमा छु, एकदम आनन्दमा छु।
हजुर। किन माया गर्नु भएन काठमाडौँका मेयर बालेन शाहले? अहिले त सबै जनताले चाहेका छन् बालेनजीले राम्रो काम गर्नुभएको छ भन्छन् त, किन तपाईँ?
के चाहिँ काम गर्नु भएको छ बालेनजीले राम्रो, यो चाहिँ काम गरेको छ भनेर सुनाउ न बाबु, सुन्नु साह्रै रहर छ। अब त्यो धोबी खोलाको फुल फुलेको बालेनले होइन, अरूले रोपेको फुल फुलेको छ, त्यसलाई नै राम्रो भन्नुहुन्छ भने त्यो उसले रोपेकै होइन। अस्ति उपमेयर सुनिताजीले राम्रो जवाफ दिनुभयो, म खुस छु। खाली पल्टाउने काम मात्रै गर्नु भएको छ, बनाउने काम गर्नु भएको छैन।
उपमेयर सुनिताजीले त के भन्नुभयो भनेपछि बालेनजी स्टन्ट गरेर देश बन्दैन भन्नुभयो।
हो, कुरा गर्ने फिल्डमा म 4 घन्टा गएर उहाँको ढोकामा बसेँ।
ए
62 वर्ष मैले त्यो भद्रकुमारी गले सेवा सदन खोलेको 62 वर्ष बाबु, 62 वर्ष म चन्दन घोटेको जस्तो घोटिएको मान्छे त मेरो कुरा सुन्नुपर्छ नि। उहाँ जनप्रतिनिधि हो, यत्रो काठमाडौँको मेयर जस्तो भएको मान्छे के भन्छन् त यो 95 वर्षकी बुढीले?
सुन्नु पर्थ्यो नि एक बेला, सुन्नु भएन, खैर केही छैन। तर उहाँलाई दिएर मलाई दुःख छैन। अब बुढाबुढी आफू भइरहेको थिएँ, लास्टमा सरकारलाई नै बुझाउने मेरो इच्छा थियो, बुझाए राम्रै भयो।
राम्रै भयो है। जुन आमा, जुन तपाईँ त पूर्व राज्यमन्त्री है, जुन अहिलेको नेपाली राजनीतिलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस् त, फोहोरी राजनीति गर्न थाले भन्दैछन्।
बाबु, यो दलहरू जो आएको छ नि, यिनले राजनीति गर्नै जानेको रहेनछ।
हजुर,
राजनीतिको ज्ञानै छैन यिनलाई, दलहरूलाई बिचरा सिक्दैछन्, यसरी नै सिक्ने हो।
ज्ञानै छैन। हेर्नुहोस् त, 60-70 वर्षका भइसके, अझै पनि यिनीहरूलाई ज्ञानै छैन।
ज्ञान भए त सबै थोक छ। यी त मालामाल हुने बेला मात्रै हो। अहिले यसै यो प्रगति गरे, ऊ प्रगति गरे, यहाँ विकास गरे, उहाँ विकास गरे भन्ने उनीहरूको खालि फाइफुटी लडाउने, राजनीतिको ट्रिकहरू लडाउने अघि त्यस्तो बेलामा एक दुसराको गुजुल्टिएको छ, एक दुसरामा लडेको छ, उसले उसलाई गाली गरेको छ, पद पाउन जेलसम्म ढुन्दान राम्रो ठिक, पद नपाएपछि अनि उसलाई उसले गाली गरेको छ, उसलाई उसले गाली गरेको छ। अहिले अब राष्ट्रको 1 नम्बर र 2 नम्बरको काङ्ग्रेस र एमाले गठबन्धन भएपछि सबै त्यो फुरुन्डे थोरै सङ्ख्या माननीयहरू भएकाहरू दङ्ग परेका छन्। पहिले त यसो दुई चारवटा मिल्थे, एउटा सरकार बनाउँथे, यसो दुई चारवटा मिल्थे, एउटा सरकार बनाउँथे। त्यसरी देउपा 5 चोटि, केपी ओली 4 चोटि, पुष्पकमल दाहाल 3 चोटि, अरू पनि दुई दुईचोटि तीन तीनचोटि भएका, त्यसैभरि मन्त्री र माननीय मात्रै भनेदेखि यो सबै कुरो।
चारचोटि। अहिले यो आमा, जुन अहिले एमाले र काङ्ग्रेस देशका दुई ठुला पार्टी एकता मिलेका छन् नि, यो जुन दुई ठुला पार्टी झन्डै दुई तिहाईको सरकार छ, तर जनतालाई दिनुपर्ने सेवा सुविधा डेलिभरी किन दिन सकेनन् यिनीहरूले?
ए बाबु, त्यो राम्रो खिर बनाएर तपाईँको सामने राखिदियोस् हगि, तपाईँले जिन्दगीमा खिर भनेको चिजै नदेखेको हुनाले त्यो खिर कति स्वादिलो छ, त्यो खिरले कति फाइदा गर्छ तपाईँलाई त केही थाहा हुँदैन, किन खिर खाएकै छैन तपाईँले, सामने राखिदिएछ खाजा भने त्यो स्वाद कस्तो छ के छ स्वाद थाहा छैन भने त्यस्तै भएको छन् अहिलेका दलहरू।
हजुर। छैन। हजुर।
अब तपाईँ सोच्नुहोस्, राजा महेन्द्रका पालमा पूर्व पश्चिम राजमार्ग एउटा थियो, अहिले 4वटा बाटो गएको छ।
गएका छन्।
अहिले पहाडी मार्गबाट आफ्नो प्रचार गर्दै आउने भएको छ आजदेखि
हो हो
माओवादीका पुष्पकमल दाहाल।
माओवादी। हो
त्यसै गरिकन एमालेका केपी ओलीले त आफ्नो कार्य पुरा गरे।
हो
त्यस्तै गरिकन वडा वडामा अहिले झन्डै पानी पुगिसकेको छ, शिक्षा पुगिसकेको छ, स्वास्थ्य पुगिसकेको छ, बाटो पुगिसकेको छ।
हो हो
हामीलाई चाहिने के हो? त्यही त चिज हो। यो सबै चिज भएर पनि अहिलेको सरकार सञ्चालन गर्नेहरू अप्रिय छन्, जनताले रुचाएका छैनन्।
हो छैनन्। हेर्नुहोस् त, योभन्दा पहिला जुन देशको प्रधानमन्त्री अहिलेका सम्माननीय केपी शर्मा ओलीजी KP Oli I love you भन्थे हिजोका दिनमा।
हिजो
हेर्नुहोस् त, अहिले KP Oli I hate you भन्ने ढुङ्गा हान्छन् अहिले।
त्यहाँ कहाँनिर केपी ओली गएको थियो, अलिकति ब्रेक भएछ अरे सडकमा, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद भनेर नारा लगाएर आएको थियो अरे पुतली सडकमा। भनेदेखि
यस्तो के भएर भयो आमा? हेर्नुहोस् त, 30-40 वर्षसम्म राजनीति गरेकाहरूले अहिले आएर जनताबाटै लखेटिनुपर्ने, केपी ओली मुर्दाबाद, प्रचण्ड मुर्दाबाद, देउवा मुर्दाबाद भन्नुपर्ने अवस्था कसरी सिर्जना भयो होला आमा?
यही अलिकति तरिका नजानेर। राजनीति भनेको एउटा अलग नीति हो बाबु, दाल भात तरकारी खा जस्तो होइन। यसलाई चाहिँ अलिक चनाखो भएर, अलिक तेजिलो भएर, धारिलो भएर, तिखो भएर काम गर्ने ढङ्ग ढाँचा हो राजनीति भनेको चिज। जस्तै संविधान 7 सालदेखिको राजा त्रिभुवनले 2007 सालमा गाथ र गादी बाजी राखेर लोकतन्त्र गणतन्त्र ल्याएर जनतालाई दिएको। त्यसको प्रमुख को भयो भन्ने काङ्ग्रेस एकदम हाँकेर बसिरहेको। हुँदा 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 हजार सयौँ अहिले दलहरू खुलेका छन्। अनि यो संविधान पास भएपछि पहिलो चुनावमा त काङ्ग्रेसलाई पल्टाएर कसले जित्यो?
हजुर।
कम्युनिस्टहरूले। केपी ओली पो प्रधानमन्त्री भयो। अनि मैले लेखेँ वाह ओली भनेर
है, किताबै लेख्नुभयो?
किताब लेखेको छु। त्यो किताब उहाँको हातमा परेपछि अनिखेरि उहाँका श्रीमतीजी आउनुभयो, उहाँ आफै पनि आउनुभयो। किनभने मैले दुई तिनवटा किताबहरू लेखेको छु। त्यो मैले केपी ओलीलाई चिनेर लेखेको होइन, जानेर लेखेको होइन, बुझेर लेखेको होइन, उहाँको क्रियाकलाप। राजनीति भनेको त्यसरी गर्नुपर्छ।
तर किन अहिले यो समयमा आएर फितलो भयो त?
अलिकति के भनेदेखि अभ्यास चाहिन्छ बाबु। अब तपाईँलाई सबै चामल छामल दाल भात सबै चुलामा राखिदिएर भात कहिले भात नपकाए मान्छेलाई भात पका भन्यो भने के जान्नुहुन्छ त तपाईँ भात पकाउनु?
जान्दैनौ।
त्यसको लागि अलिकति प्र्याक्टिस चाहिन्छ, त्यसको लागि अभ्यास चाहिन्छ, भात पकाउने मान्छेको बुद्धि चाहिन्छ र छेउमा बसेर तपाईँलाई आमाले सिकाउनुपर्छ कि यसो गर, उसो गर, यहाँ गर, चामल यसरी चौल्या, अलिकति चौलनी झिकेर कचौरामा राख, त्यो तरकारीको झोलमा दालमा यसो हाल्नलाई अनि दाल मिठो हुन्छ भनेर अराउने आमा चाहिन्छ भनेदेखि त्यस्तै हो। अहिले यिनीहरूले त खालि राजा महेन्द्रका पालामा 30-35 वर्ष राजा महेन्द्रले चलाए पञ्चायती व्यवस्था। त्यो बेलामा यिनीहरू जेलभित्र राजनीति कस्तो के हो, कसरी गर्नुपर्ने। अब अहिलेका दलहरू त्यो बेलाका पञ्चलाई कालो पञ्चे भन्छ, एउटालाई पनि कालो पञ्चे बनाउनु सकेका होइन। जेल हाल्नु पर्यो नि त कालो पञ्चेलाई, कालो काम गरेको देखाउनु सक्नु पर्यो। यदि कालो काम गरेछ भने म चाहिँ पञ्च भएको हुनाले दङ्ग छु, खुस छु कि यो दलहरूले एउटा पनि पञ्चलाई भ्रष्टाचारी बनाउनु सकेन, नैतिकहीन बनाउनु सकेन, चरित्रहीन बनाउनु सकेन, यति देशको खायो भन्नु सक्दैन।
हजुर।
अहिले त घुस खाने मान्छेहरूको कुरा गरेर साध्य छैन। प्रधानमन्त्री कुनै पनि प्रधानमन्त्री चोखो छैन बाबु, खोदलेर ल्यायो भने, र कुनै पनि मन्त्री चोखो छैन।
तर आमा, यो अहिले दुई तिहाईको सरकारले जुन पछिल्लो समय यी पुराना दलहरूले एमाले, काङ्ग्रेस, माओवादीहरूले देश र जनताको लागि राम्रो काम गर्न सकेनन्, यी सबै भ्रष्टाचारी भए, भ्रष्टमा मुछिए, नेपाली जनताको मुद्दाहरू उठाउनको लागि, नेपाली जनताको आवाज बोल्नको लागि जुन नयाँ पार्टी आयो भनेर जुन राष्ट्रिय स्वतन्त्र पार्टी आयो, जुन रवि लामिछानेलाई पनि अहिले प्रतिशोध साधियो भन्छन् के, प्रतिशोध साधियो र रविलाई जेलतिर कोचिए, यिनीहरू आफू चाहिँ बच्नको लागि भन्छन्। के बुझ्नु भएको छ आमा?
म तपाईँ जस्तै मैले पनि पहिले त सोचेको थिएँ रवि लामिछानेमाथि प्रतिशोधै गरेको हो क्यारे भनेर, तर अहिले आएर प्रतिशोध गरेको होइन, रविले पनि अलिअलि भान्सा लाएकै छ। भान्सा नलाइकन 60-60 करोड 70-70 करोड पैसा त्यसै राख्छन् मान्छेले डिपोजिट। त्यो अदालतले त्यसै डिपोजिट राख भन्छ।
तर अहिलेसम्म प्रमाण त प्रमाणित गर्नै सक्दैन त रवि लामिछानेको केसमा।
कस्तो प्रमाणित नगरिकन डिपोजिट लिन्छ? तपाईँ के मुद्दै नबुझेको जस्तो कुरा गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस् त आमा।
त्यो कुनै पनि गल्ती नभइकन डिपोजिट राख्नु सक्दैन। त्यो सहकारीको पैसा खाएको ठहरिएपछि मात्रै अनि डिपोजिट राख्ने, अदालतले डिपोजिट राख्नु भन्छ। नभएदेखि पैसा नखाएको ठहरिएको मान्छेलाई डिपोजिट राख भन्छ। तपाईँहरूले पुरै प्रतिशोध त्यसै प्रतिशोध हुन्छ।
ओलीजीले त फोनै गर्नुहुन्छ अरे, रवि लामिछानेलाई नछोड्नु है, त्यही जेलभित्र कोच्नु भनेर सिधै न्यायाधीशलाई फोन गर्नुहुन्छ अरे।
अब यो चाहिँ कुरो मैले तपाईँको मान्दैन। ओलीजीले टेलिफोन गरेको सुन्ने को तपाईँ?
पूर्व राज्य मन्त्रीले भन्नुभयो, कान्छाराम तामाङले।
कान्छाराम त रिस उठेपछि जागिर खोसिदियो, रिस उठ्यो, अब त्यो जे पायो भन्ने भइहाल्यो नि। खैर
ए रिसको झोकमा भनेका हुन्।
त्यो अब उसैलाई सोध्नुपर्छ बाबु, मलाई सोध्ने होइन यस्ता कुरा छैन। हजुर,
तर आमा सहकारी यदि साँच्चीकै रविले खाएका हुन्, यदि प्रमाणित गर्यो भने रविलाई जेलै हालुन्। तर यता सत्ता पक्षकाहरूलाई पनि त पक्राउ गर्नु पर्ला नि। जुन एमालेका लेखा समितिकै सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला, माया राई लगायतका
अन्जला कोइरालाले पनि त 10 लाख रुपियाँ राखेर कुन चाहिँ हो छुट्या छ नि।
एकै दिनमा गयो नि त। रविलाई चाहिँ 4-5 महिनासम्म नाचाउनु पर्ने, घुमाउनु पर्ने।
खैर अब त्यो देख्नु भएन, एउटा उसको के अरे कस्तो नाम पनि नआएको त्यो ब्याङ्कको अख्तियार हाकिमलाई राख्नलाई
Governor, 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 governor.
काङ्ग्रेसले राख्नुपर्ने रहेछ। काङ्ग्रेसको इच्छाले मान्छेले राख्नुपर्ने, प्रधानमन्त्रीको इच्छाले राख्न नपाइने, दुईटा गठबन्धन भएकोले अब त्यसलाई एउटा मान्छे राख्नलाई यत्रो दिन त्यो घोषणा भइसक्यो, काङ्ग्रेसले राख्ने भनेर भने पनि चाहिँदो नचाहिँदो मान्छेहरू उठाएछन् ल्याएछन्, अब उसको नाममा उजुरी पर्दै गएको छ र यस्तो भइसक्यो अझै पनि राख्नु सकेको छैन भनेदेखि अब के रहेछ त यो गठबन्धन भनेको?
छैनन्।
तपाईँ हामीले बुझ्यौँ, हेऱ्यौँ, त्यसको असर हामीले कसरी भोगिरहेछ। त्यसैको गठबन्धनको असरले नै आजको जनप्रियतामा नि धेरै हानि भएको छ बाबु। यो छिटो छिटो काम नहुने, उसको राय नलिकन, उसलाई खुसी नपारिकन काम हुनु नसक्ने, यसलाई खुसी नपारिकन अर्को काम हुन नसक्ने, त्यस्तो पो रहेछ भने। त्यसै भएर यो अहिले यिनीहरू मारमा चाहिँ को परेछ भन्दा अब अझै 14 महिना रहेछ काङ्ग्रेसलाई जिम्मा लाउने।
हजुर।
84 तकको 2 वर्ष यसले खाने होला प्रधानमन्त्री, 2 वर्ष उसले खाने। तर स्थिर राजनीति चाहिँ यस्तै बेलामा पनि अलिकति चतुरा प्रधानमन्त्री भयो भने उसले धेरै बाटो बनाउन सक्छ, धेरै जनप्रियता हासिल गर्नु सक्छ। केपी ओलीजी खै नचाहिँदो कुरो चाहिँ यसो पट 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 बोलेर हिँड्नुहुन्छ, चाहिँदो कुरो चाहिँ बोल्नु हुँदैन। र के भनेदेखि आफ्नो प्रशंसा यस्ता राजनीति गर्ने मान्छेले आफैले गर्नुपर्छ। ए हामीले यतिर बाटो खनेका छौँ, यस्तो गरेर स्कुल बनाएको छौँ, यसो गरेर हस्पिटल बनाएको छौँ, यति हजार हामीले कलभट बनाएको छौँ, यति हजार पुल बनाएको छौँ, यस्तो गरेका छौँ, उस्तो गरेर गफ यो सबै बोल्नु। चाहिँदो कुरो चाहिँ नबोलेर नचाहिँदो कुरो बोलेर अलिकति आफ्नो कामको ओजन बताउनु पनि जनतालाई पर्छ बाबु।
जुन आमा जुन रवि लामिछानेको केसमा जुन रवि लामिछानेलाई जुन अहिले जेल हालियो नि, अहिले रवि लामिछाने पूर्वपक्ष जेलमा हुनुहुन्छ। रूपन्देही जुन जिल्लामा जुन बुटोलमा जुन 90 वर्ष पुरानो जेलमा हुनुहुन्छ, जुन उच्च अदालतले उहाँलाई जेलमा पठाएको छ। तर जेलमा जाँदाखेरि जुन उजुरी हालेका थिए नि रविलाई, ती उजुरीकर्ताहरूले भन्छन् हामीले रवि लामिछानेलाई मुद्दा नै हालेका छैनौँ, हामीले रवि लामिछानेलाई जाहेरी नै दिएका होइनौँ, हामीले त हाम्रो पैसा पो फिर्ता देऊ भनेर मुद्दा हालेका हौँ त, रवि लामिछानेमाथि किन हालेको भन्दैछन् उनीहरूले। रवि सरकारले चाहिँ रवि लामिछाने प्रतिकर्ता,
अब होइन, रवि लामिछाने भनेर नाम नल्याएपछि रवि खाने चाहिँ को ठहरियो त? पैसा खाने रवि लामिछाने ठहरियो नि।
तर मुख्य नायिका चाहिँ जीबी राई भन्छ नि त नि, जीबी राईलाई अहिलेसम्म समात्दैन।
डिबी राईलाई नसमाते रविले, डिबी राई कहाँ छ रविलाई राम्रो थाहा छ।
यस कारणले उहाँ आफू जोगिने हो भनेदेखि त्यसलाई उहाँलाई पठाउँ, पहिले डिबीलाई ल्याएर बुझाउनु नि।
तर अहिले त रवि लामिछाने त जेलमा हुनुहुन्छ नि आमा।
उनीहरू त डिबी
अहिले त अब त जीवीलाई ल्याउने त पालो सरकारको होइन र।
रवि लामिछाने जेलमा भने रविकी श्रीमती त यता र उति हिँडिरहेछन् नि, रविको छेउछेउमै साथसाथै हिँडिरहेछन् नि। यस कारणले यो सबै तपाईँ रविको पछि किन परिरहनु भएको छ, मलाई किन सोधिरहनु भएको छ? यस कारणले रविको कुरो छोडिदिनुहोस्, अर्को कुरो सोध्नुहोस्।
अब के त नयाँ आउने युवाहरूलाई हामीले आश कसैबाट छैन त? अब नयाँ युवाहरू नयाँ राजनीतिमा नयाँ युवाहरूलाई टेक्नै नदिने त, अगाडि बढ्नै नदिने अब
बढ्न नदिने कुरो होइन। तपाईँहरू नयाँ युवाहरू नयाँ नयाँ कुरा गरेर हिँड्नुहुन्छ भने तपाईँहरू अघि बढ्नु सक्दैन बाबु।
हजुर
आज तपाईँ नयाँ युवा, त्यो रविको मनभावना कार्यक्रमहरू सबै बुझ्नु सक्ने तपाईँको उमेर छ। तपाईँले आज नबुझेर मलाई जो घोटी घोटी म 95 वर्षकी बुढीसँग सोधिरहनु भएको छ, बुझ पचाएर। यस कारण कुनै पनि कुरो यस्तो कुरो देश, तपाईँ झर्रो नेपाली हुनुहोस्, नेपालको लागि यो क्यामेरा नेपालको लागि बुक्नुहोस्, एउटा व्यक्तिको लागि होइन, एउटा युवाको लागि होइन, एउटा वृद्धाको लागि होइन, यो देशको लागि। र सही र साँचो सत्य कुरो गरेर हिँड्नुहोस् बाबु।
अब तपाईँको नजरमा अहिले 95 वर्षको पुग्नुभयो आमा तपाईँ होइन, अहिलेसम्म देश र जनताको लागि हक हितको लागि काम गर्ने नेता कसलाई देख्नुहुन्छ त, कसलाई मान्नुहुन्छ तपाईँले?
नम्बर 1 पृथ्वीनारायण शाह, नम्बर 2 राजा महेन्द्र। यसपछि मैले कुनै नेता देखाएको छुइनँ। तपाईँ बिपी भन्नुहुन्छ, फल्ना भन्नुहुन्छ, यिनले कामै गरेको होइन, गर्नै पाएन भन्ने पृथ्वीनारायण शाहले के गरे, पृथ्वीनारायण शाह र अर्को जङ्गबहादुर, यी दुईटाले भएर नेपाल के हो, नेपाल जन्माए। र त्यो जन्माएको नेपाललाई नेपाल भनेर चिनाउने को भन्दा राजा महेन्द्र। सबभन्दा पहिले विदेश गएर नेपाल नेपाल हो भन्ने चाहिँ र अहिले मैले जङ्गबहादुर, ती त्यसै बनेका नि राजा। अहिले डाडु र पन्यु लिने काजी र बाजेले बनाएको हो, देश होइन यो। यहाँ त 22 र 24 थिए, यसो हातमा खुकुरी लिएपछि यसो नचाहेपछि 10 20 15 20 घर बनाएपछि एउटा रजौटा भइहाले। एउटा डाँडाको राजा, एउटा एउटा खाल्टोको राजा, एउटा एउटा चौरीको राजा, एउटा यस्तो गरेर बसेको यो देश। र यसरी यो नेपाल आज विश्वको सामने स्वतन्त्र राष्ट्र छ, स्वतन्त्र भएर यसरी बसेको छ। र
जुन आमा जुन अहिले यिनी अहिले देशको दुई यिनी ठुला पार्टीहरू जुन छन् नि, एमाले, काङ्ग्रेस, माओवादी, जुन प्रचण्ड, केपी, देउवा, तपाईँलाई कस्तो लाग्छ त?
बाबु यी सबै सिक्दैछन्,
कहिले सिक्ने, कतिसम्म सिक्ने आमा? हेर्नुहोस् त,
सिक्न त जिन्दगीभरि सिक्नुपर्छ।
जनताको लागि काम कहिले गर्ने त आमा?
म 35 वर्ष, 30-35 वर्ष पञ्चायती व्यवस्थामा 5 चोटि माननीय भएको, राज्यमन्त्री नै भएँ। माननीय राज्यमन्त्री पछि राजा वीरेन्द्रले मलाई सम्मान्य सदस्य, सम्मान्य सदस्य भनेको राज परिषद भनेको राजालाई सल्लाह दिने र देश विदेश कसरी सञ्चालन गर्नुपर्छ भनेर। राजा महेन्द्रले बाबुले गाथ र गादी बाजी राखेर लोकतन्त्र ल्याएपछि पञ्चायती व्यवस्था ल्यायो। र पञ्चायती व्यवस्था आएपछि मेचीदेखि महाकाली जसरी अहिले प्रचण्ड घुम्या छ, एमालेका केपी ओली घुम्यो, त्यसरी नै राजा महेन्द्र पनि त्यो बेलामा बाटो थिएन बाबु, यातायात थिएन, घोडामा त्यसरी घुमेर अध्ययन गरेको राजा।
केपीजी हो।
अनि आफू घुमेको ठाउँमा लु यसलाई घुमा भनेर आफ्नो एडिसी थियो लोकबहादुर घले, अनि पठाएछन्। त्यो यो अम्बोटे यो गाउँ कटुन्जे पारी, कटुन्जे गाउँमा र चामल भेटाएनछन्।
अनि कनिका भेटाएर कनिका पकाएर कनिकाको जाउलो पकाएर खाँदाखेरि कनिकामा त अब ढुङ्गालाई त लाग्ने भइहाल्यो। अनि राजा वीरेन्द्रले एडिसी त्यो लोकबहादुर एडिसीलाई भनेछ, मैले त यो खानु सकेन कर्नेल, के गर्नु भने, सरकार ठुलो घाँटीको दुलो बनाउनु पर्छ, यसरी खानुपर्छ र वार वार पिएर देखायो अरे क्या, ए यसरी खानु पर्दो रहेछ कि भनेर।
ए
अनि उहाँले पनि त्यसरी नै पिएको थियो अरे। भनेदेखि देशलाई साँचो माया गर्ने छैन मैले देखेको बाबु त्यो राजा महेन्द्र।
देशलाई अहिलेको समयमा देशलाई साँचो माया गर्ने नेता कोही पनि छैन है।
त्यसो म भन्दिनँ बाबु, जसले 25औं वर्ष दिएको छन्, तर अलिकति तौर तरिका जान्नु पर्यो नि अलि।
जुन अहिले आएका जुन गोपी हमाल, हर्क साम्पाङ, रवि, बालेन यिनीहरूको माथि केही आश छ अलिकति?
यी त यिनमा त त्यो खैर आश नभइकन त यी नेता नै बन्दैनन् बाबु, राख्नु पर्यो नि आश।
न होइन, हामी नेपाली जनताले आश गर्नुपर्ने केही छ कि भने के?
यसै छ गर्ने डाँडो पनि लिएर उनी बसेका छन्, गरेका छन्, सिक्दैछन् नि। देख्नु भएन अहिले आज मैले एउटा पढाएको थिएँ, त्यो उसको हेटौडाको सिमेन्ट फ्याक्ट्री हामीलाई दियो भने हामी नाफामा चलाइदिन्छौँ भनेर त्यहाँको मुख्यमन्त्रीले भने।
हजुर।
त्यसरी भनेपछि त त्यो भनेको के हो, सिकेको आँट गर्यो नि उसले कि सिमेन्ट फ्याक्ट्री एउटा व्यक्तिलाई दिने भनेर प्रधानमन्त्रीले निर्णय गरेर व्यक्तिहरूलाई दियो।
तर यसरी व्यक्तिहरूलाई दिँदैमा के उनले फेरि सिमेन्ट फ्याक्ट्री चलाएर देशका उद्योग कल कारखाना चलाएर फेरि नाफामूलक तरिकाले अगाडि बढ्लान् भन्ने किन ग्यारेन्टी छ र आमा? हिजोका दिनमा डामाडोल बनाएका छन्, त्यस्तै अवस्था हो।
तपाईँ मान्छेलाई कामै गर्नु नदिइकन त कोही मान्छेलाई राम्रो र कसैलाई नराम्रो कसरी भन्नुहुन्छ? उनीहरूलाई काम त सुम्पिनु पर्यो, काम गर्नु दिनु पर्यो।
हेर्नुहोस् त आमा, केही दिन अगाडि अहिले जुन विद्युत प्राधिकरणमा हेर्नु न, हितेन्द्र देव शाक्य आउन बित्तिकै लोड सेडिङ भएको भएछ दिन। केही समय अगाडि कुलमान घिसिङ हुँदाखेरि 24 घन्टा विद्युत हुन्थ्यो।
त्यसैले कुन व्यक्तिमा के व्यक्तित्व छ, कति क्षमता छ, उसले काम नगरिकन तपाईँलाई थाहा हुँदैन नि, थाहा त हुनु पर्यो नि। काम गर्दै नगरिकन तपाईँले क्यामेरै नछुइकन त्यो क्यामेरा यस्तो हो उसो हो तपाईँलाई कसरी थाहा हुने? तपाईँले सिक्नुभयो, कति वर्ष भयो यो क्यामेरा समातेको?
5-6 वर्ष भयो।
अनि 5 वर्ष भएपछि तपाईँ अहिले क्यामेराको सामने मलाई सोधिरहनु भएको छ, त्यसै आउँछ?
आउँदैन।
सिक्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, क्यामेरालाई चिन्नु पर्यो। अनि कुशल क्यामेराम्यान, तपाईँ त कुशल क्यामेराम्यान मात्रै होइन, कुशल प्रश्न सोध्ने पनि यी दुईजनाले तपाईँलाई बनाए भनेदेखि जे पनि काम बाबु काम गरेर हुन्छ। अब अहिले केपी ओली जस्तो बन्नलाई, पुष्पकमल दाहाल जस्तो बन्नलाई, शेरबहादुर देउपा जस्तो बन्नलाई सबै काङ्ग्रेसका ती काम गरिरहेका मान्छेहरूलाई लपक्क पारेर बेरेर एक डल्ला बनाएर आफू हिरो बनिरहेछ। यो सबै प्र्याक्टिसले हो, काम गरेर हो, सिक्दैछन् यिनीहरू। देशको परिस्थिति नबुझिकन कसैले पनि आफ्नो हुनर देखाउन सक्दैन बाबु।
आमा, कुलमान घिसिङलाई चिन्नुहुन्छ तपाईँले?
कुलमान घिसिङलाई चिन्नु भनेको देशको यसरी सञ्चालन गरेको भनेर चिन्ने न हो बाबु।
उज्यालोको पिता भन्छन्, उज्यालोको पिता भन्छन् कुलमान घिसिङलाई देशव्यापी रूपमा चाहिँ।
हो, काम राम्रो काम गरेको। यो
तर उहाँलाई हेर्नुहोस् त, 4 महिनासम्म पनि टिक्न नदिएर हटाए। अहिले लोड सेडिङ भएको भएछ, बत्ती गएको गएछ।
मैले त योभन्दा पहिले अन्तर्वार्ता दिँदा यदि म केपी ओली जस्तो प्रधानमन्त्री भएदेखि उसलाई त कुनै न कुनै मन्त्री पदमा सहायक मन्त्री सन्ती, राज्य मन्त्री सन्ती एउटा पद क्रिएट गरेर उसलाई दिन्थे। त्यसो गरेपछि तपाईँहरू जस्तोले पनि ओहो कुलमान घिसिङलाई त मन्त्री पो बनाइदियो केपी ओलीले त भन्थ्यो होइन।
तर जनताले त भन्दैछन् ऊर्जा मन्त्री बनाउनु पर्छ भन्दैछन्।
अब त्यस्तो किनभने त्यही हो कमी।
अब अत्याधिक बहुसङ्ख्यक मान्छेमा जनप्रिय भएका मान्छेलाई लछार्छ भने अनि त्यो केपी ओलीको आरती उतार्छ त जनताले? त्यत्रो शिक्षकहरूको आन्दोलन हुन दियो महिनो,
हो हो
त्यसरी त्यत्रो शिक्षकहरू, शिक्षक भनेको त एउटा शिक्षाको समूह बनाउने यन्त्र हो भने त्यस्तोलाई त्यसरी महिनौ दिन तक 32-33 दिन तक आन्दोलनमा झुन्डै राख्यो।
हो हो हो।
यस्ता कामहरूमा तत्परता देखाएर छिटो समाधान गरेर जनप्रिय हुने काम गर्नुपर्छ राजनीति गर्ने व्यक्तिले। म त्यसैले भन्छु सिक्दैछन् यिनीहरू भनेर।
आमा, तपाईँको घरमा आजभोलि लोड सेडिङ हुन्छ कि हुँदैन? बत्ती जान्छ कि जाँदैन?
अनि किन नजानु? वा म त ज्यादातर रातको मैले उपयोग गर्ने बाबु। यो जति किताबहरू देख्नु भएको छ नि, यो किताबहरू मेरो मात्रै छ।
हजुर।
म त्यो जनजातिकी छोरी हुँ।
हजुर।
293वटा किताब विमोचन गरिसकेँ। कल्पना गर्नुहुन्छ म जस्तो जनजातिकी छोरी यहाँ कति छ कति छ।
छ।
बाजे र काजीकी छोरीहरूले पनि 293 किताब पास गरेका छैन, विमोचन गरेका छैन।
छैन छैन।
मैले त 151वटा किताब 151वटा साहित्यकार र समाजसेवी महिला जम्मा गरेर मैले किताब विमोचन गराएँ। तैपनि कसैले तैले यसो गरिस् भन्दैन।
है।
आज तक मैले किताब बेचेको छुइनँ। एउटा भजन, एउटा कविता, एउटा निबन्ध मैले त्यसै भेट दिएर पठाउँछु।
ए
आज भोलि म के लेख्छु भने बुढेसकाल कस्तो हुन्छ त्यो तपाईँहरूलाई थाहा छैन।
हो।
बाबु सातौडी बुढी पालेको घर हो कि, मलाई भन्थे बुढाबुढी कस्तो हुन्छ सातौडी, त्यो बुढी पालेको मान्छे मलाई थाहा छ भन्थे। यो 16 आना गलत। त्यो आँखाले देखेर नहुँदो रहेछ, भोग्नु पर्दो रहेछ। अहिले एउटा मकैको गेडामा अल्झेर भ्ल्याट्ट लड्छु, कहिले यता सुनिन्छ, कहिले उता सुनिन्छ, कहिले यता दुख्छ, कहिले उता दुख्छ। बुढेसकाल त्यस्तो हुँदो रहेछ, खुट्टै नउठ्ने, लटपटने। यसो मिठो चिज पायो भने अलिक धेरै खाइदिउँ भन्यो भने फेरि पेट दुख्ने, झाडा लाग्ने, त्यस्तो हुँदो रहेछ बाबु बुढेसकाल भनेको। त्यस्तो अवस्थामा आएको छु। यस कारणले तपाईँहरूलाई उपदेश दिनलाई यो किताबहरू सब लेखेँ। यो सबै इन्टरनेटमा राख्दैछु। त्यो इन्टरनेट राख्ने एउटा योजनाकार, फेरि इन्जिनियर पनि हुँदो रहेछ इन्टरनेटको। ती दुईजनालाई 3 किस्ता गरेर पहिलो र दोस्रो किस्ता चाहिँ पूर्ण दिएँ, तेस्रो किस्ताको अलिकति 15-20 हजार 15-20 हजार राखेको छु। टेलिफोन गरेछ, छिटो पैसा, त्यो बाँकी पैसा 15-20 हजार छ त्यो दिए भनेर पहिले काम। यो मेरो यो महासचिव भन्ने छ प्रकाश समीर भन्ने बागलुङको, उसले यो सबै किताबहरू छपाएको हो, उसले राख्ने हो इन्टरनेटमा भने। यो सबै कुरो हो बाबु। म मोबाइल चलाउन आउँदैन मलाई, इन्टरनेटमा राख्ने मलाई के ज्ञान होइन।
हजुर। हो।
त्यही केटाहरूले भन्ने, त्यही इन्जिनियर, त्यही आयोजक आएर भन्यो इन्टरनेटमा राख तँ अमर हुन्छस् भन्यो। ल त अमर हुने भए अहिले राखिरहेको छु। उनीहरूलाई चाहिँ त्यही 15-20 हजार पैसा चाहिएको छ, टेलिफोन गर्छ पैसा चाहियो भने यस्तै हो बाबु, यस्तै हो।
हुन्छ आमा, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल एकछिन पर्ख, त्यहाँ नछु।
हजुर।
ल यसरी आइदिनु भयो, दुःख गरेर मलाई प्रश्न सोध्नुभयो, यसको लागि तपाईँहरू तिनजना चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु।
हजुर।
यसरी तपाईँहरूले सोधेको समाचार जो जसले सुन्छन् उनलाई पनि मेरो यही शुभकामना छ, यसरी नै आशीर्वाद छ। र यसरी मेरो कुरा सुन्नेहरूलाई भगवान्ले सबै सुखी सम्पन्न गरिदिनु। यति भन्दै बिदा हुन्छु। नमस्कार। हस्।